र यहाँ हाम्रो मतगणना स्थल राष्ट्रिय सभागृहमा हाल उपस्थित रहनुभएका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँको कार्यकालको पूर्ण सफलताको पनि कामना गर्दछु। बधाई हजुर, एकदम शुभकामना, एकदमै शुभकामना, धेरै धेरै कार्यकाल सफल। लगाइदेऊ तिमी पनि। नवनिर्वाचित प्रमुख बालेन्द्र शाहज्यूलाई हार्दिक बधाई ज्ञापन गर्ने काम हामीले सम्पन्न गरेका छौँ। र यसै सन्दर्भमा हामीले यो निर्वाचन आयोगले निर्धारण गरेको कार्यतालिका बमोजिम छोटो समयमा धेरै मेहनतपूर्वक हामीले निर्वाचनको कार्य सम्पन्न गऱ्यौँ र मतगणनाको कार्य सम्पन्न गऱ्यौँ। र यस अर्थमा नवनिर्वाचित प्रमुखज्यूलाई म हार्दिक ज्ञापन गर्दछु। हामी मुख्य निर्वाचन अधिकृतको कार्यालयको तर्फबाट, हामी सम्पूर्ण कर्मचारीको तर्फबाट र यो उत्साहका साथ जुन एउटा युवा जोस जाँगरले उहाँ निर्वाचित हुनुभएको छ र आम जनसमुदायको उहाँप्रति धेरै आशा र भरोसा छ, त्यो उहाँहरूले पूर्ण गर्न उहाँलाई सफलता मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हाम्रो काठमाडौँ महानगरको मुहार छिट्टै फेरियोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र यति भन्दै उहाँलाई फेरि कार्यकालको पूर्ण सफलताको कामना गर्दै अहिले म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अधिकृतज्यू। नमस्कार, म बालेन शाह, काठमाडौँ महानगरपालिका को मेयर। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ। र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय जनसमुदायहरू, हाम्रो प्रमुख र उपप्रमुखज्यूको औपचारिक घोषणा र बधाई ज्ञापनको कार्यक्रम हामीले गरिसकेका छौँ। र यसै सन्दर्भमा हामीले यो निर्वाचन सम्पन्न गर्ने हामी मुख्य निर्वाचन अधिकृतको कार्यालयको सम्पूर्ण कर्मचारीहरू यहाँ उपस्थित छौँ। र यसै सन्दर्भमा निर्वाचन सम्पन्न भई मतगणना पनि सम्पन्न भइसकेको यस अवसरमा यो निर्वाचन कार्य सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण मेरा कर्मचारी साथीहरू, राजनीतिक दल, मतगणना कार्यमा सहयोग गर्ने राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारका प्रतिनिधिहरू र यो खास गरी यो मतगणना कार्य र निर्वाचनको कार्यमा भने अहोरात्र खटेर यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने सुरक्षा निकायप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको एकदम रातौँ दिनको अहोरात्र खटाइ नभएको भए हामी यस अवस्थामा यति सहज रूपमा पुग्न सक्थ्यौँ कि सक्दैनथ्यौँ भन्ने मलाई लाग्छ। त्यसकारण उहाँहरू प्रति म मुख्य निर्वाचन अधिकृतको हैसियतले विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण कर्मचारीहरू, राजनीतिक दल, उम्मेद्वारहरूको जुन हामीप्रतिको सद्भाव रह्यो, जुन नगरवासीको सद्भाव।
रह्यो र हामीले सफलतापूर्वक हाम्रो यो कार्य सफल गरेर अहिले हामी यस अवस्थामा आइपुग्न सकेका छौँ। यसको लागि म सम्पूर्ण हाम्रो यो काठमाडौँको निर्वाचन सम्पन्न गर्ने जुन प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा रहेको एउटा प्रशासनिक टोली छ, प्रहरी प्रशासन, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सम्पूर्ण यो सुरक्षा निकायको टोलीप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र आम जनसमुदायप्रति पनि म आभार व्यक्त गर्दै उहाँहरूको हाम्रो निर्वाचन कार्यालयप्रतिको उहाँहरूको सद्भाव र हाम्रो काममा उहाँहरूको जुन सघाइ छ त्यसको लागि म आभार व्यक्त गर्दै अब हामी अहिलेको हामीले यो घोषणा सभा हामीले यहाँ सम्पन्न गरिसकेका छौँ र यति भन्दै नवनिर्वाचित प्रमुखज्यू, उपप्रमुखज्यूलाई म पुनः एकदम हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूको पूर्ण कार्यकाल सफलताको कामना गर्दछु। धन्यवाद।
शुभचिन्तकहरूलाई बाटोको एक लेनमा मात्र र्‍यालीमा सहभागी भइदिनु होला। कृपया एक लेनलाई गाडी जानका लागि छाडेर अर्को लेनमा मात्र र्‍याली अगाडि बढिदिनु होला। र भोलिको साथीहरूले पनि लेन।